हामी यस भिडियोमा बार अनि टाइम लगायतका कुराहरू पढ्नेछौँ। सुरुमा चाहिँ हामी बार पढ्नेछौँ। अब बार भनेको यौबी, डे। यौबी भनिसकेपछि डे सम्झिन्छ बार। त्यसपछि अब सन्डेलाई निची यौबी, मन्डेलाई गेचु यौबी, ट्युस्डेलाई खा यौबी, वेनसडेलाई सुई यौबी, थर्सडेलाई मोकु यौबी, फ्राइडेलाई किन यौबी, सटरडेलाई दो यौबी। अब यौबी त सबैमा छ। अब अगाडिको मात्र निची गेचु खा सुई मोकु किन दो यति सम्झेपछि अब निची भनेको सन्डे, गेचु भनेको मन्डे, खा भनेको ट्युस्डे, सुई भनेको वेनसडे, मोकु भनेको थर्सडे, किन भनेको फ्राइडे, दो भनेको सटरडे। अब अगाडिको सम्झिसकेपछि पछाडि सबैमा यौबी जोडिसकेपछि बारहरू पुरा हुन्छ। निची गेचु खा सुई मोकु किन दो यति सम्झिसकेपछि पछाडि यौबी थपेपछि Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday 7 दिनलाई लेख्न सकिन्छ। अब चाहिँ हामी टाइम पढ्नेछौँ। टाइम समय भनेको जी, ओ क्लक भनेको जी, अनि आवर भनेको जिखान, पिएम भनेको गोगो अनि एएम भनेको गोजेन। अब यहाँ जी र जिखान छ। जिखान भनेको घन्टा, जी भनेको ओ क्लक। जस्तै कति बजे आइपुग्नु भयो, कति बजेबाट क्लास छ भन्दाखेरि यति बजे त्यहाँ चाहिँ जी लाग्छ। अब मानिलिउँ 1 बजेदेखि क्लास छ भन्यो भने 1 जी भनेको 1 जी भनेको 1 बजे भयो। अब कति घन्टा क्लास छ त? अब मानिलिउँ 2 घन्टा, 2 भनेको नि अनि नि जिखान, घन्टा भनेको जिखान, ओ क्लक भनेको जी। 1 देखि 12 बजेसम्म भन्नुपर्दा कसरी भनिन्छ त? इचिजी भनेको 1 बजे, निजी भनेको 2 बजे, सानजी भनेको 3 बजे, योन्जी भनेको 4 बजे, गोजी भनेको 5 बजे, रोकुजी भनेको 6 बजे, सिचिजी भनेको 7 बजे। अब यसमा सिची र नाना थियो अस्ति हामीले नम्बर पढ्दा, अब यहाँनिर चाहिँ सिची लाग्छ, नाना नआइकन सिचिजी भनेको 7 बजे, हाचिजी भनेको 8 बजे, कुजी भनेको 9 बजे। अब यहाँ पनि क्यु र कु पढेको थियौँ, अब हामीले कुजी भनेको 9 बजे, जिउजी भनेको 10 बजे, जिउ इची भनेको 11 बजे, जिउ नि भनेको 12 बजे। अब यसमा चाहिँ एएम हो कि पिएम हो भनेर, एएम हो भने गोजेन, पिएम भनेको गोगो। अब कति बजे भन्नुपर्दाखेरि नान्जी, नान भनेको चाहिँ कति भन्छ। अब नानलाई कति अनि उता बजेलाई जी, कति बजे भन्दा नानजी, अनि कति घन्टा भन्दा नानजिखान। मिनेट भनेको चाहिँ फुन र पुन भन्छ। मिनेटलाई चाहिँ पुन अनि फुन दुईटा छ। अब कुनमा पुन लाउने कुनमा फुन लाउने भन्दाखेरि 1, 3, 4, 6, 8, 10 आउने ठाउँमा पुन र 2, 5, 7, 9 आउने ठाउँमा फुन लगाउने। अब यसमा चाहिँ नम्बर पढेको भन्दा अलिकति थोरै कुन कुनमा चाहिँ फरक छ, किनभने अलिकति चिसाई चुको प्रयोग हुन्छ। अब जस्तै 1लाई हामीले इची भनेर पढेको थियौँ भने अब यसमा 1 मिनट भनेको चाहिँ इप्पुन हुन्छ। इ अनि चिसाइचु अनि पुन आएपछि इप्पुन, किनभने चिसाइचुको हामीले पढिसकेको छौँ कि पछाडिको अक्षरको आधा उच्चारण तान्ने गर्दछ। अब पुन भनेको पुनको आधी प आउँछ, अब त्यो सानो चु भएको ठाउँमा आधी प आउँछ, इप्पुन। अनि 2 मिनट भन्नको लागि नि फुन, 3 मिनट भन्नको लागि सान पुन, 4 मिनट भन्नको लागि योन पुन, 5 मिनट भन्नको लागि गो फुन, अनि 6 मिनट भन्नको लागि रोप पुन। अब यसमा नि रोकु नभइकन रोप्पुन, रो चिसाइचु अनि पुन, रोप्पुन। अनि 7 मिनट भन्नको लागि नाना फुन। अनि 8 मिनट भन्नको लागि हाप्पुन। अब हाची नआइकन यसमा नि हाप्पुन, चिसाइचु आयो, हा चिसाइचु अनि पुन, हाप्पुन। 9 मिनटको लागि क्यु फुन। 10 मिनटको लागि जिप्पुन, जी आदि चु सानो चु अनि पुन, जिप्पुन। अब यहाँदेखि फेरि अब पछाडि त प्रोसेस त एउटै हो। अब 11 मिनट भन्नको लागि जिउ अनि इप्पुन, किनभने 1 मिनटलाई हामीले इप्पुन भनेको छौँ। अब 1 देखि 10 सम्म हामीले जति मिनट भनेको छौँ, अब पछाडि 10 देखि उता लाग्नेमा पनि नम्बरिङको अगाडि जसरी पढेको थियौँ 10 देखि उता लास्टको मिनटमा मात्र फरक पार्छ। भनेको पछाडिको अक्षरमा चाहिँ अगाडि हामीले के पढेको छौँ त 1 देखि 10 सम्म मिनटको लागि हो त्यो आउँछ।
कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला, थोरै सपोर्ट गरिदिनु होला यति मेहनत गरेर हजुरहरूको लागि भिडियो लिएर।
अब चाहिँ हामी 10 भन्ने पढ्छौँ। अब हामीले उता 10 10 भनेर त पढेको थियौँ, तर यो 10 भनेको चाहिँ पोइन्ट हो, भनेको कुनै पनि नम्बरहरूको बिचमा पोइन्ट आउँछ हो, त्यस्तो नम्बरहरूलाई कसरी पढ्ने र पोइन्टलाई चाहिँ 10 भन्छ। अब 1.5 छ भने 1 भनेको इची, पोइन्ट भनेको 10, 5 भनेको गो। अब 1.5 भनेको चाहिँ इची 10 गो भनेर पढिन्छ। इची 10 गो भनेको 1.5। अब 0.8, 0 भनेको रेई, पोइन्ट भनेको 10, 8 भनेको हाची। अब यसलाई कसरी भनिन्छ भने रेई 10 हाची। 98.6, अब 98 भनेको क्यु जिउ हाची, पोइन्ट भनेको 10, 6 भनेको रोकु। अब यसलाई भन्नुपर्दा क्यु जिउ हाची 10 रोकु। अब 88.88, अब 88 भनेको हाची जिउ हाची, 10 भनेको पोइन्ट, 88 भनेको हाची हाची। अब यसमा चाहिँ 88 किन 88 भनेर पढ्छौँ, किनभने पोइन्ट पछाडिको अक्षर त हामीले कहिले पनि 88 भनेर पढ्दैनौँ, सिङ्गल सिङ्गल नै पढ्छौँ। त्यही भएर हाची जिउ हाची 10 हाची हाची। अब 56.570 भनेको गो जिउ रोकु 10 नाना गो रेई। अब अर्को छ बुन। बुन भनेको चाहिँ बाई, त्यो डिभाइड भने जस्तै हो। अब यो चाहिँ कसरी लेखिन्छ त, कसरी पढिन्छ? 1/2 भनेको नि बुन नो इची भनेको 1/2 भनेको चाहिँ नि बुन नो इची। अब यसमा चाहिँ पहिले मुनिको आउँछ, त्यो बुन भनेको बाईदेखि मुनिको पहिले पढिन्छ अनि बुन थपिन्छ अनि नो, किनभने 2 बाई यतिको भने जस्तै नि बुन नो इची, किनभने नो भनेको को को अर्थ दिन्छ नेपालीमा, त्यही भएर 1/2 भनेको नि बुन नो इची। 8/5, अब 8/5 भनेको गो बुन नो हाची। अब मुनिको पहिले, त्यसपछि बुन नो अनि माथिको लेख्दाखेरि 8/5 भनेको गो बुन नो हाची। हस् त आजलाई यति नै। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनुहोला।